पनि हुनुहुन्छ भने यसलाई अझै भाइरल गर्नुहोस्, गएर जुरुक्क उठाएर राखिदिए भइगयो। सुदन के बनेर आयो? पिँडालुको पात ओढेर, सुँगुरको चारो टिप्दा टिप्दै पिँडालुको पात ओढेर एउटा फोटो खिचेछ र सामाजिक सञ्जालमा त्यस्तो बोकेर आयो। यो सडकहरू चुहारदेखि घोरेटार, घोरेटारदेखि भोजपुर जाने सडकहरू बनेर शेरधन राई उपस्थित छ। तर प्रतिनिधि सभामा हामीले जिताएर पठाए गरेन, गरेको छ। म चाहिँ भन्छु हामीले गरेका छौँ। म गाउँपालिका अध्यक्ष भलै म हारे, गठबन्धन टाइट भयो उनीहरू। अहिले उहाँको ससुराली पनि हामी राईहरू नै हो। त्यति मात्रै होइन, भान्जा भान्जी पनि सबै हामीले राई जस्तै अनुहार भएको हुनाले पनि अब त्यसमा कुनै फरक पर्दैन भनेर म त भन्छु। यो फेसबुक लाइभमा पनि हुनुहुन्छ भने यसलाई अझै भाइरल गर्नुहोस्। गाउँपालिकाका अध्यक्ष प्रेम राईसँग आएको छ, जसले विकास लिएर आयो। तपाईँको चुहारको पुलहरू बनेर शेरधन राई आएको छ। यो सडकहरू चुहारदेखि घोरेटार, घोरेटारदेखि भोजपुर जाने सडकहरू बनेर शेरधन राई उपस्थित छ। तर प्रतिनिधि सभामा हामीले जिताएर पठाएको सुदन के बनेर आयो? पिँडालुको पात ओढेर, सुँगुरको चारो टिप्दा टिप्दै पिँडालुको पात ओढेर एउटा फोटो खिचेछ र सामाजिक सञ्जालमा त्यस्तो बोकेर आयो। म गाउँपालिकाको अध्यक्ष 5 वर्ष चलाएँ। कोभिडले जनताहरू धस धस भए, मेरोमा पनि 8-10 जना मान्छेहरूको ज्यान गयो। त्यतिखेर एउटा सिटामोल बोकेर आएन। अहिले सामाजिक सञ्जालमा देख्दैछु सुदन किराँतीले चामल बोकेको। चामल बोकेको कसलाई दियो? सायद तपाईँलाई यहाँ पातले पानीवासीहरूलाई, तपाईँको छोराछोरीलाई दियो होला, कसलाई दियो थाहा छैन। उहाँ हाम्रो 1 नम्बर, शेरधन 2 नम्बर। हामीले हिजो जिताउँदा सुदन किराँती 1 नम्बर प्रतिनिधि सभाको उम्मेद्वार, हाम्रो प्रदेश सभाको शेरधन भनेको सानो, उहाँ ठुलो मन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री मध्ये शेरधन हुनुभयो। उहाँ बन्ने हैसियत र क्षमता नभएको नालायक जस्तो उहाँको अध्यक्षले बनाइदिनु भयो। अघि साथीहरूले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, सुदनले किन पैसा ल्याउन सकेन त? जनार्दन शर्मा प्रचण्डको खास मान्छे भनेर फुर्तीफार्ती गर्छ, खोइ एउटा पनि काहीँ कार्यक्रम हालेन अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि भनेर पनि छलफलहरू चलेको सुन्यो। मान्छेले विरोध गर्नको लागि विरोध होइन, कावा खोलाको पुलको पैसा हाल्न शेरधन राई, कावा खोलाको पुल बनाउँदाखेरि ठेकदारले राम्रो काम गरेर त अहिले सामाजिक सञ्जालमा त्यो पुलको फोटो राखेर शेरधनले केही काम गरेन भन्ने साथीहरू हाल्नुहुन्छ। प्रतिनिधि सभाकोले पनि त गर्दा हुन्छ नि त, गएर जुरुक्क उठाएर राखिदिए भइगयो। भने आजसम्म भोजपुरमा निरन्तर निरन्तर नेकपा एमालेको नेतृत्व गरेको 15 वर्षसम्म 3 चोटि पार्टीको प्रमुख भएर काम गरेको मान्छे, 2 चोटि नेपाल सरकारले विश्वास गरेको, प्रधानमन्त्रीले विश्वास गरेको, सूचना तथा सञ्चार मन्त्री छोटै समय भए पनि भएको मान्छे, पार्टीले विश्वास गरेर प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाएको मान्छे, अब हामीले के सांसद मात्रै होला त शेरधन राई? शेरधन राई भनेको महत्त्वपूर्ण एउटा जिम्मेवारीमा पुग्नुहुनेछ। तपाईँ हामीले फेरि पनि जिताउने हो भने यहाँको अझै मुहारहरू फेर्दै अगाडि बढ्नेछ। मान्छेलाई त गुनासो हुन्छ नै, हाम्रो बानी नै त्यस्तै छ। म आफ्नो घरको वरिपरि आँगनै गोड्दिनँ, तर अरूले यो बाटो बनाएन ऊ बाटो बनाएन भन्दै हामी उफ्रिन्छौँ। कम्तीमा एक एक बिहान गरेर वल्लो घरदेखि पल्लो घर जाने गोरेटो बाटो त हामीले राम्रो बनाउन सक्छौँ नि, त्यो गर्दैनौँ, तर अरूको मात्रै। एउटा विद्यालयको हामी शिक्षक छौँ भने म हेडमास्टर छु, म विद्यार्थीलाई राम्रो उत्पादन गर्न सक्दिनँ, स्कुलै राम्रो चलाउँदिनँ, तर मेरो आलोचना के हुन्छ, गएर मुख्यमन्त्री शेरधनले केही गरेन, गरेको छ। म चाहिँ भन्छु हामीले गरेका छौँ। म गाउँपालिका अध्यक्ष भलै म हारे, गठबन्धन टाइट भयो, उनीहरूले राम्ररी सङ्गठन गर्नु सक्यो, उनीहरूले भोट खसायो, म हारे। तर यति बेला म के भन्छु भने हार जित भन्ने कुरो ठुलो कुरो होइन, तर नेतृत्व र विकास कसले गर्यो त्यो ठुलो कुरा हो। आज पनि म चुनौती दिन चाहन्छु, 100 वर्षसम्म टेम्के मयङको धेरै यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, 100 वर्षसम्म मेरो जस्तो भावना भएको मान्छे आउँदैन भनेर मैले दिइसकेको छु। भावना जसले करप्सनको लागि अथवा भ्रष्टाचारको लागि हामीले कहिले पनि त्यस्तो आँखाहरू चम्काइनौँ। जनताको लागि कुनै जनताले मेरो पालोमा जनताले दुःख पाएन। भलै होला कोभिडको बेलामा हामीले टाइट गर्नुपर्छ, त्यतिखेर सहमति बस हामीले मान्छेहरू रोक्यौँ। तर यति बेला तपाईँलाई म भन्न चाहन्छु, यो बेलामा पनि नेकपा एमालेलाई साथ नदिने हो भने अब गठबन्धन त के भन्छ, यिनीहरू संविधान।
सम्झौता।